हेलो एभ्रिवान, सम्पूर्णलाई जोडले नमस्ते। Once again welcome back to my new video plus and welcome back to my channel. टाढा टाढा। मेरो हातमा कति ठुलो ब्याग छ कि साथीहरू, ठुलो भन्दा पनि ठिक्क मेरो हातले उचाल्न सक्ने जति ब्याग छ। अनि बाई the title तपाईँहरूले डेफिनेटली थाहा पाइसक्नु भएको छ आज चाहिँ शोभा कहाँ जाँदैछ भनेर। कस्तो खुसी भइरह होला म यसै, मलाई त कस्तो अप्ठ्यारो लाग्छ यसरी घरतिरको बाटोबाट यसरी भिडियो स्टार्ट गर्न। त्यही हो, तपाईँहरूले टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज चाहिँ म रिसिङ पल्ट्याङ जाँदैछु। किन जाँदैछु भने आज चाहिँ हाम्रो सर्जन गुरुको बिहा रहेको छ। अनि सर्जन गुरुको बिहा चाहिँ कसरी हुन्छ भने हामी चाहिँ केटी भगाउने तर्फबाट हो कि, that mean हामी चाहिँ हाम्रो भाउजूलाई भगाउनको लागि यसरी जाँदैछु। अनि म चाहिँ अहिले बाटोमा हो। अनि आज चाहिँ तपाईँहरूले मेरो भिडियोमा देख्न सक्नुहुन्छ। बाजु इमानो के पाचा ए तपाईँहरूले देख्न सक्नुहुन्छ मगरहरूको दुलै चाहिँ कसरी भगाइन्छ, दुलै कसरी भित्र आउँछ भनेर। म चाहिँ सकेसम्म चाहिँ म एकदम कम्प्लिटली भिडियो लिने कोसिस गर्नेछु। माहौलहरू पनि त्यस्तो केही हुन्छ, अब भ्लगर फेरि धेरै नै हुन्छ मेबी होइन, हाम्रै मोटीले नै गराउनुहुन्छ होला, मैले गराउँछु। सर्जन गुरुको आफ्नै च्यानल छ, अनि त्यसपछि हाम्रो डान्स स्टुडियोहरूको पनि धेरैजनाको च्यानल छ कि, सबैजनाले भ्लग गराउन सक्छ। अनि त्यही हो, मैले जति सक्छु म त्यति चाहिँ भिडियो लिने कोसिस गरेर तपाईँहरू सामु राख्नेछु। लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला भन्न चाहन्छु। Let's enjoy this video everyone. मैले ज्याकेट ल्याउन बिर्सेथेँ।
बाइकमा होला भने त लास्टमा त मैले मेरो फेरि अर्को गाडीमा छ कि ज्याकेटहरू सबै।
हेलो भन्नु न, मैले ज्याकेट ल्याउन बिर्सेथेँ, ठ्याक्कै गाडीमा जानु पाउने।
ए मान्छे हालत।
मेरो नि के यो कस्तो टुरा भएको, यो अस्ति उसमा ठोकिएर अनि भाँचेको टुप्पैबाट गएको, कस्तो दुखेको।
अनि सबैले यस्तो प्यान्टहरू लाउँछ नि थाहा भए त प्यान्ट ल्याएर आउँथ्यो नि यार।
अनि म त जे बेला नि हुन्छ भन्नुभयो नि त।
तैँले त दुलहा पनि भगाउँदाखेरि कुर्ता लाएर जाने भनेर कुरा फेरि पुस्काएर तैँले अनि
अनि तपाईँहरूले के भन्छ उस गर्नुभयो नि त, पछि के भन्छ नलगाउनु जस्तो कुरा गर्नुभयो। अनि मैले यो ट्र्याक लगाएको।
त्यसैले आउने धन्यवाद।
त्यही कुर्ता लाएर आएको छु।
मैले पनि त्यही सोच्नु होइन, त्यसले फेरि अस्ति
के भयो त नि, राम्रो देखिराखे त।
पापा त्यो के पनि छैन।
मलाई त झन् रिग्रेट भयो कुर्ता लाउन नपाएर।
सिजनले त्यो सुरेश भाइसँग अलिक नजिक छ नि त सुरेश।
मेरो धुलो हा फोहोर हा।
आलु होइन।
साथीहरू, हामी चाहिँ अहिले भीमा चोकमा आइसक्यौँ। अनि हाम्रो दुलै रानी आइपुग्नु भयो। आजको दुलै हामीले चाहिँ भगाइदिन लाग्यो, हामी चाहिँ भगाउनीमा पर्छौँ।
कस्तो जस्तो भएको दुलै भगाउनु आज।
दुलै भगाउनेहरू, म नि दुलै भगाउने हो त फर्स्ट टाइम हो।
म जिन्दगीमा पहिलोचोटि यसरी जाँदैछु दुलै भगाएर। हामी नि म पनि फर्स्ट टाइम हो।
म फर्स्ट टाइम हो दुली हुने।
होइन, म पनि फर्स्ट टाइम हो भाग्ने हो क्या।
अनि हाम्रो दुला राजा चाहिँ ऊ त्यो हुनुहुन्छ नि, त्यो सबसे सानो हो, उहाँ चाहिँ हुनुहुन्छ दुला राजा आजको।
ध्यान लगाइदेऊ न मैले।
बाई the way, अहिले चाहिँ हामी यहाँ भीमातमा छौँ, भीमात आइपुगिसकेको छौँ। अनि फेरि दुला र दुलै चाहिँ कपडा लगाउनु भएको छ यहाँ। अब चाहिँ हामी फोटोसुट गरेर प्लस यहाँ भिडियो अनुसार हाम्रो सर्जन थापा मगरको युट्युब च्यानल पनि आउँछ कि, टोटल्ली भिडियो चाहिँ उहाँकोमा आउँछ होला। मेरोमा नि केही न केही त आउने नै छ कि। अनि यहाँबाट चाहिँ दुलैलाई भगाएको टाइपको भिडियोहरू चाहिँ गराउने रे भनेर हामी चाहिँ यहाँ कपडा चेन्ज गर्नलाई बसिराखेको छौँ। अनि सानोतिनो खाजासाजा खान्छौँ, अनि त्यसपछि हामी यहाँबाट मुभ हुनेछौँ। हेलो दाई।
हेलो बहिनी,
यसको कुरा केही पनि नपत्याउनु होला, मजाक मात्र गर्छ।
हेलो। ओके,
हाम्रो शोभाको कुरा केही पनि नपत्याउनु।
कस्तो अन्त यस्तो हुन्छ दुश्मनहरू। अनि म चाहिँ एउटा स्पेसल, सबसे स्पेसल मान्छेलाई भेटाउन चाहन्छु। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो इन्टरनेसनल मामा।
हेलो।
हेलो।
मैले जे होस् आजको यसमा क्रेडिट मैले पाउनुपर्छ, किनकि एमबी थिएन, मैले रिचार्ज गरेर डाटा लिएर गर्नु भोगेँ म।
किन? ओके, धन्यवाद हाम्रो बालकृष्ण मामालाई। उहाँले चाहिँ मलाई भर्खर 100को रिचार्ज हालिदिनु भएको छ।
सहाय त नभने हुन्थ्यो, पैसा चाहिँ नभने
मेरो मोबाइल खै रिचार्ज, ओ my God, sorry, 100को रिचार्ज हाल्न सफल हुनुभएको छ।
अब रिचार्ज मामा हो यो।
हेलो दाई।
Hi, how are you?
Yes, I'm fine. हाम्रो उहाँको दुलै रानी चाहिँ रेडी भइसक्नु भएको छ। अहिले चाहिँ पुरै ब्लस लगाएर। वा, यतापट्टि कस्तो राम्रो लाइट आयो कि, यतापट्टि जानुहोस्, राम्रो देखिया। ओके, अब चाहिँ हामी यहाँ भिडियोको लागि रेडी हुँदैछौँ। ड्रोन चाहिँ यहाँ। अब सबैजना भिडियोको लागि बाहिर बसिराखे।
चाहिँ पक्का भाइरल हुन्छ यार। यस्तो सिनेमेटिक आयो, सिनेमेटिक सिनेमेटिक।
यो क्लिप मलाई हाल्दे। हाम्रो वेडिङको क्लिप हाल्नु। ए कालोलाई नदेखा,
देखे आगे देखे।
कालो मान्छेलाई नदेखा।
जित्यो के ढिलो खुवाउँछ।
ओ बाबु भैया फोटो खिच्नु।
फोटो खिच्ने रे।
ए हामी गाडीमा गयो भइहाल्यो नि, किन लुगा फेर्नु पऱ्यो त्यहाँ?
ल है गाइज, हो भयो,
अब त भयो, अब धेरै देखायो भयो।
होइन, उकालोमा पनि खिच्नुपर्छ।
त्यो सुट मात्रै हो कि त्यो त झोला
हसुन मात्रै हो त्यो त।
भोलि फेरि हेर है केटा, सुटिङ मात्रै हो नभन्ने फेरि। भोलि आउनु सुटिङ मात्रै हो।
ओके साथीहरू, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगिसकेको छौँ। अब ओर्ने पनि म यसो बाबा।
अब एउटा लज देख्नुभयो भने अघि त्यो उकालो त रहेको।
ल हामी चाहिँ आइपुग्यौँ, आइपुग्यो दमौली पैसा कमाउली।
घर चाहिँ
बिहाको घर चाहिँ यता।
दिदीलाई लिन
ओके, अहिले चाहिँ हामी यहाँ दम तयार छौँ है त घरतिर लाग्नको लागि। हाम्रो दुलै रानी रेडी भइसक्नु भएको छ भित्री नहालाई।
छ्याट पारेर पुरा भाले काट्यो।
सल खाटेर भन्छ सल।
मर्ग भन न, एकदिन मर्ग।
उसे बढी खटान त दिदी हो।
त्यो चढ्यो न बाहिर।
मेरो बुढी हो यो।
माका मेरो बुढी हो,
हो कि तिम्रै बुढी हो यार।
अर्काको बुढी भनेको होइन नि। वाउ,
कसरी ठाडोबाट ल्याएर यार भिडियो सब तेर्सोबाट मात्रै भयो क्या।
ल साथीहरू, कति दुलादुलीको मात्रै भिडियो लिने, हामी पनि हाम्रो पनि अनुहार देखाउँ न। ए फल्दै
त भ्लग गर्दै हिँडे कि के भन्ने अब।
ओके ल, हामी दुलाको जन्ती जाँदैछौँ, दुला घर।
ल जन्ती जाँदैछ फल दाइ।
हजुर ल के अब आखुरी बाउको
ए भित्र आयो, ए जन्ती जानै बाँकी रहेछ कि दाइ। यस्तो पनि जमाना आउँदो रहेछ, यस्तो पनि जमाना आउँदो रहेछ दाइ। हेर्नु, यसरी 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 भिडियो उठाएर हाम्रो बिहामा पनि हामी यस्तै अवस्था हुन्छ होला सायद।
आउँदो रहेछ।
यसरी ल साथीहरू, ए अबि म हाँसेको त कोही हाँस्नु नपर्दो रहेछ नि।
मेरो भन न, मेरो त होइन।
भाउजू
झोरले भाउजू, ए डेन्जर आन्टीलाई ढानी,
दाइ अङ्कल
आन्टीलाई नि बोलाउनुहोस् न।
गुड मर्निङ सबैलाई, गुड मर्निङ।
झोरले साली नानीहरू
झोरले छाजालो, good morning,
जोरले भेना, म यहाँ सबलाई जोरले भेना, जोरले ए
happy new year.
Happy new year जोरले नमस्ते जोजोला ओ जोरले ह्याप्पी म्यारिड लाइफ जोबा
जोरले भेना, जोरले भेना, जोरले भेना, जोरले भेना,
तिनजना उत्रे
म साकुटे भेना जोरले नाको के जोर म
के हराएको त आइपुगेछ। हेलो
हेलो भेना जोरले,
जोडले
जोरले साली,
जोडले भेना
भेना जोरले साली, जोरले साली, भेना जोरले।
जोरले जोरले।
एउटै हो कि तिमीले अघि दिइसक्यो पहिला।
अ बाजु यहाँ इँटा केला ए बाजुको।
त्यसलाई लिएर आएको।
ल ल ल।
हजुर हो
ल ल ल ओ भान्जा
तिनचोटि ढोग्नु पर्छ, तिनचोटि।
त्यो टाउकोमा लेफ्ट खुट्टाले
त्यो देब्रे खुट्टाले टाउकोमा टेक्ने,
ठाउँमा देब्रे खुट्टाले टेकेर ठ्याक्कै जानु।
त्यहाँ झ्यापै कुट्ने क्या टाउकोमा टाउकोमा टाउकोमा।
राइट खुट्टाले माथि जा।
ओके, म नि भित्र जान चाहन्छु।
ल आउनु आउनु।
अब चाहिँ म नि भित्र आउनु पाएँ होला नि अब त।
बुहारी हो त्यसो भए त बिचरा पाप पनि लाग्यो।
महिला जोडा पूजा नि क्या?
नानी बाबु के आइरहनु है।
बच्चाहरू
भिडियो लिए
तपाईँ यताउता आँखा नडलाउनु न, राजु दुला जस्तो भयो।
उहाँहरूले
खोइ सुटिङमा जस्तो नगरिदिनु न।
सार मात्रै हाले नानी बाबु के मा नमस्ते ल नमस्ते बाबु मामा
नानी आफै निकाल मिलेर
मिल्छ होला निकाल नानी।
अनि उ त्यो मसला निकाल्नु।
ल ईशानाले बिहा नाको एकदम चिया चिया हातबाट हो नानी। कस्तो दही खाने कस्तो लागिरहेछ भन्नु न, एक्सपिरियन्स भन्नु न, अनुभव
हेलो, हजुर गुरु होइन? हजुर डान्सर हो?
हजुर।
मन राम्रो नाच्छु
कस्तो कस्तो अनुभव भइरहेछ?
रहिसक्यो भन्नु।
खुसी हुनु मन लाग्छ, खुसी हुनु मन लाग्छ।
यता हेर्नु न दुईजना।
मिक्स फिलिङ हो नि त।
होइन, मलाई सबै कुरामा खुसी छु। एउटै कुरामा यो अब कन्यारी अवस्था गएकोमा अरू चाहिँ सबै ठिक छ।
नानु त बाहिरै
पाएको छु।
This is love marriage. अब त बाबाले नै हुन्छ होला नि है।
यो घर यो घर त सानो मात्रै रहेछ कि सबै सामान।
तपाईँले के भन्छ दाइ यसलाई?
ओइ हल्ला नगर्नु न, ब्याकग्राउन्ड साउन्डै हाल्न नपर्ने अवस्था भइसक्यो यता। कानु चाहिँ ठेउ काटेले क्या।
डाले माटाले के ल
उमेश दाइ आउनु पाएन, भट्टामा पर्यो। आउनु पाएन, केमा पर्यो हजुरहरू? मासुमा? भट्टा, मासु लुकाएर भट्टा रे।
दङ्ग पर्यो।
दाइ आउनु पाएन, केमा पर्नु भयो?
हामी चाहिँ गुन्द्रुक भट्टा अनि भुटुवा पनि, भुटुवामा अलिकति नुन चर्को छ है।
हो र दाइ? यसो दाइ केमा पर्नु भयो हजुर? ए हो है,
अनि अर्ग्यानिक हाम्रो कोदाको झोल पनि पऱ्यो है फेरि।
ठिक छ नि है, सबै कुरो ठिक भइराखेको छ नि?
एकदम।
ठिक छ नि। आ हाम्रो इन्टरनेसनल मामा केमा पर्यो?
म चाहिँ
कुखुरा काटेको हेर्न पनि जानु भएन नि तपाईँहरू त, खानै धुन।
होइन, खासै त्यो चाहिँ
तपाईँलाई त इन्ट्रेस्ट छैन, उहाँहरूलाई त छ नि त।
हामी काठमाडौँदेखि अलिक टाढो पर्ने मान्छे कि डर लाग्छ है।
डर लाग्छ खाना मात्रै डर लाग्छ।
खाना चाहिँ पकाएर दिएपछि पनि जति भए नि खाने फेरि। हामीलाई अहिले बेलुकादेखि भोलि बिहानसम्म दिए पनि हानिरहने मान्छे।
ठिक छ नि दाइहरू? ठिक छ हजुर, ठिक छ नि हजुर? हजुर
मासु चोर्नु
चोर्नु पर्यो? अबे मैले त देखेको थिइनँ, कस्तो तरिकाले राखेको।
मासु चोर्नु
हिरे अबे हो यो मिसी चो।
ल मासु चोर यता चाहिँ कस्तो दामी देखेको भिमात बजार।
चिला जुरुना फेरि मैटाना
ल ओए यो क्या भिडियो हो कि मैले देखाइराखेको?
मासु मासु डुइ बनी कुलो डारमा बोसो बोसो मात्रै डान
देखाएन र? या झ्याम झ्याम आज जाने नि हिरोमा छ नि के सुकिहालेर।
हाँके अब फेरि आएको त मोबाइल मार हाँके।
दाइ भिडियो है राम्रोसित गर्नु, बत्ती बाले जस्तो उता पुरै।
त्यो मासु चोर मासु मासु खोजेको
उमेश मासु चोर।
उमेश मासु चोर।
यता देखाउनु न, त्यस्तो होइन, यस्तो यस्तो।
यता शोभना ल यो समात ल।
Okay okay okay.
सिरी काइकन माफ के होस् नि के?
मिठो हल्यो होला गोठले फेरि।
के सल्लाह हुँदैछ है यहाँ दाजुभाइहरूको? के सल्लाह हुँदैछ? कसले चुरोट खाएको?
ए फुच्ची हराएर पनि आइपुग्यो।
हजुर
आमामामा
यहाँ खाँदै हुनुहुन्छ नि, यो बनाएर नै आइसिद्धेँ म।
हजुर
यो बनाउने नै उनले हो।
अनि यहाँ शोभा नभएको भए हो कि नै दाइ भन्नु?
हो शोभा नभए बन्दै बन्दैन।
भन्दै भन्थेन।
मलाई फोन गरेको थियो दाइ, मेरो म
रमाइलो छ।
एमबी कसकोबाट लिएको अरे?
आज मादरी हिँड्ने खालको पनि कुरा आयो है, त्यही भएर म
आमी के रिचार्ज छ कि रिचार्ज हाल्नु आमी कसको
रिचार्ज कसको
बालेको
भालेको।
ओहो then त कसरी भने
केही हुने भान्जी भनेको त एक तोला सुन हुन्।
एक तोला होइन कि मामा?
पहिला पहिला चाहिँ एउटा तामा गाउरी हो, अहिले एक तोला। त्यही भएर त्यसरी गयो हुन्थ्यो साधन।
कसैलाई फेरि खानै धुन्छ कि केही सास मारी आउने पारामा खाइराखे।
यता पनि खिच्दिनु न त रुहान के
को रुनु भएको?
सबै थाहा हुन्छ मामालाई। कसले रुवा कसले पादे।
म त बस्दिनँ, हाँस्नु नि मन लाग्छ।
भाइ खै साधन भाइ।
ल साथीहरू, अहिले चाहिँ हामी कपडा चेन्ज गरेर यस्तो पहिरानमा उत्रिसकेको छौँ हामी। अहिले के अरे लुङ्गी र टी सर्ट लगाएको छु मैले चाहिँ। अनि हाम्रो
ए हामीले त कोटो लागेको।
मोटुले चाहिँ लुङ्गी लगाउँदिन अरे, म सुत्न मिल्दैन अरे। सो अझ हामी कपडा चेन्ज गरेर खाना खानतर्फ लाग्दैछौँ। यो चाहिँ हाम्रो मोटीको खुट्टा हो।
ए हाम्रो बोतल हो।
त्यो त फेरि लाइट हानेर ए भगवान्। अनि यता फेरि ए कपिराइट हानेपछि यस्तै हो साथीहरू भिडियो भनेको। यता कति रमाइलो भइराखेछ। ए झापा पो रहेछ यहाँ। खामै साथीहरू खाम। भात खाएपछि साथीहरू दुलैरहनु भएपछि यत्तिको चाहिँ हुनुपर्छ। ए भाउजू यता हेर्नु न कस्तो भइराखेछ, कस्तो अनुभव भइराखेछ।
के भयो भयो फेरि सल्भ यहाँ पानी थापिदिएछ नानी मलाई।
यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू। पनि मगर नाको पनि मगर पनि मगर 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 ढुका छिनी हिले खबर हिले खबर छोरले ए। ल है साथीहरू, अहिले चाहिँ 12:30 भयो है लगभग। अनि हामी चाहिँ यति नाच्यौँ, सबै क्लिप चाहिँ हाल्न सकिन्न किनभने कपिराइट लाग्छ, तपाईँहरूलाई थाहा छ। अब रमाइलो चाहिँ हामीले यो अफ क्यामेरामा चाहिँ एकदम धेरै गऱ्यौँ, अरूले भन्दा पनि बालकृष्ण मामा मैले फलदाइले चाहिँ गऱ्यौँ। ए बाटो कता हो? अनि अहिले चाहिँ हामी बिहा घरबाट अलिकति थोरै टाढा नाच्नको लागि के सरी सुत्नको लागि जाँदैछौँ। अनि हातमा ब्याग छँदैछ, पछाडि हाम्रो मोटु हुनुहुन्छ। अनि बाकी केटीहरू चाहिँ अबे के पनि देखेन त।
मेरो हातमा आयो त।
अब हामी सुत्नको लागि जाँदैछौँ। सो यतिन्जेल हेरेर साथ दिनुभयो, thank you so much. अर्को भिडियोको यो बिहाको टोटल्ली भिडियो चाहिँ अर्को पार्ट टूमा आउनेछ। सो त्यो भिडियो पनि हेर्न नबिर्सिनु होला भन्दै म चाहिँ मेरो आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु।
गन्तव्यतिर लाग्दै।
बाई बाई एभ्री वान, अर्को भिडियोमा भेट्नेछौँ। मोटुस bye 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 bye.
Bye bye.
दाइ तैँले फ्ल्यास बले हो झन् यतापट्टि उल्टे।
त्यही भएर बालेको होइन।